नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, समृद्ध नेपाल, सुखी अनि खुसी नेपालीको भाषण छाट्ने एमाले अध्यक्ष केपी शर्मा ओली नै यति बेला प्रधानमन्त्रीको कुर्सीमा छन्। एमाले र काङ्ग्रेस मिलेर दुई तिहाईको बलियो सरकार चलाइरहँदा जनतामा आशाभन्दा निराशा बढिरहेको छ। उद्यमी बनेर गरिखान चाहनेहरू नै देशको अर्थतन्त्रको ताल देखेर रन्थनिँदैछन्। व्यवसायका लागि सहज वातावरण नभएको गुनासो उद्यमी बन्दै गरेकाहरूले गर्दै गर्दा यही अन्यलताले दिनमै 3 देखि 5 हजार युवाले देश छाडिरहेका छन्। युवासँगै दक्ष जनशक्ति मात्रै विदेशिएको छैन, ठूलो पुँजी समेत बाहिरिएको बारे हाम्रा नेताहरूलाई कुनै मतलब छैन। अलिअलि पैसा जो गरेकाहरू समेत विदेशमा रम्ने जम्ने योजनासहित उड्दै गर्दा नेपाल वृद्धाश्रममा परिणत हुने आशंका गरिँदैछ। तर यी समस्याको चिन्ता होइन, देश र जनताको हित गर्छ भन्ने नेताहरू सत्ता स्वार्थको खेलमा मात्रै लिप्त छन्। पुराना बुढापाका नेताहरूको सत्ताको फोहोरी खेलले वाक्क दिक्क बनेका जनता नयाँ युवाहरूसँग केही आशावादी थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने नै सहकारी ठगी प्रकरणमा प्रहरी खोरमा पुग्दा जनताले जुन जोगी आए पनि कानै चिरेको भन्न थालेका छन्। अहिलेसम्म आलो पालो गर्दै धेरै प्रधानमन्त्री बने, जनताले धेरैको परीक्षा पनि लिए। प्रधानमन्त्री बनेर बोर्ड फेर्ने बाहेक कुनै पनि प्रधानमन्त्रीसँग जनता सन्तुष्ट बन्न सकेनन्। नेताहरूका धेरै काण्ड अनुसन्धान नगरेर जोग्याइने चोखाइने काम भइरहँदा सहकारी ठगीका आरोपी रासोपा सभापति रवि लामिछाने भने प्रहरी खोरमा छन्। रवि विरुद्ध सहकारी पीडितले आन्दोलन गर्दै गर्दा उनको मुद्दा अदालतमा विचाराधीन छ। रवि जेल जालान वा छुट्लान भन्ने चौतर्फी बढेको चासो र एमाले अध्यक्ष ओलीले औल्याएको नेपाली राजनीतिको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणको मुद्दामा कास्की जिल्ला अदालतमा बहस जारी छ। अदालतमा बहस चलिरहँदा आइतबार त सहकारी पीडितले विभेद भएको भन्दै आन्दोलन गरे। यता काङ्ग्रेस महामन्त्री गगन थापाले पोखरामा आन्दोलनरत सहकारी पीडितलाई भेट नदिएपछि प्रमाण खोज्दै गगन भेट्न पुगेका रासोपा नेता कार्यकर्ता समर्थक बीच झडप नै भयो। रासोपा सभापति रवि अब बाहिर आउने नभई प्रहरी खोर हुँदै जेलमा पुग्ने आकलन भइरहँदा कस्तो आउला त कास्की जिल्ला अदालतको फैसला, बाँकी हेरौँ यो रिपोर्टमा।
पोखरास्थित सूर्यदर्शन सहकारी ठगीका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने सहितका 7 जना विरुद्धको मुद्दाको थुनचेक बहस जिल्ला अदालत कास्कीमा जारी छ। थुनचेक बहसका क्रममा प्रतिवादीका तर्फबाट कानुन व्यवसायीको बहस चलिरहँदा सूर्यदर्शन सहकारी पीडितले भने जिल्ला अदालत पोखरा अगाडि बाटोमै सुतेर विरोध गर्न थालेका छन्। सहकारी पीडितले अदालत प्रवेशमा विभेद भएको आरोप लगाइरहेका छन्। रासपा सभापति रवि लामिछानेका समर्थक अदालतमा भरिएको भन्दै आइतबार उनीहरूलाई निकाल्न माग नै गर्दै दबाब दिएका थिए। रासपाका नेता कार्यकर्ताको अदालत प्रवेश सहज हुँदा पीडित पक्षका प्रवेश गर्न नदिएको आरोप पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतले लगाउँदै विरोध प्रदर्शन गरेपछि अदालत परिसरमा रहेका रासपा नेता कार्यकर्तालाई प्रहरीले बाहिर निकाल्न बाध्य भएको थियो। यता पोखरा पुगेका काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले आन्दोलनरत सहकारी पीडितलाई भेट्न नमानेको आरोप खेप्नु परेको छ।
सहकारी पीडितलाई भेट्न नमानेका काङ्ग्रेस महामन्त्री थापालाई रासपा सभापति रविले सहकारीमा ठगी गरेको प्रमाण दिन भन्दै रवि समर्थकहरू पनि आइतबार काङ्ग्रेस जिल्ला पार्टी कार्यालयमै पुगेका थिए। सहकारी सम्बन्धी मुद्दा अदालतमा चलिरहेका कारण सहकारी मुद्दासँग सम्बन्धित पक्षलाई महामन्त्री थापाले भेट्न नमानेको दावी समेत गरिएको छ। रवि लामिछाने विरुद्ध यथेष्ट प्रमाण छ भनेर संसदमा बोलेका महामन्त्री थापासँग प्रमाण खोज्न रासोपा समर्थक र सहकारी पीडित समेत काङ्ग्रेस जिल्ला पार्टी कार्यालयमा पुग्दा आइतबार दुई पक्षबीच हात हालाहालकै स्थिति सिर्जना भएको थियो।
अहिलेसम्म 2 वर्ष भयो हामी सङ्घर्ष समिति, हाम्रो गोजीको पैसा फाल्ने, हामी समय फाल्ने, हामी राजनीतिक पार्टी होइन। सहकारी पीडितले एकहोरो सङ्घर्ष गरेको छ, कहिले पैसा आउँछ भनेर मात्रै हामी कुरेको हो। होला प्रमाण भेटिए रविलाई थुने। अनि गगनसँग यो हाम्रो सहकारी पीडितले न्याय माग्नलाई आएकी हो कि रवि थुन्ने प्रमाण माग्न आएकी हो?
को चाहिँ
यो हाम्रो अनुराधा श्रेष्ठ भनेको रासोपा पार्टीकी हुन् तिनी, सहकारी पीडितको लागि आएकी हुन् कि यिनी चाहिँ आफ्नो रवि पार्टी छुटाउन आएकी हुन् त नि, माग्न प्रमाण माग्न आएकी हुन् अरे।
ए हजुर,
त्यही कुरो बुझ्यौँ हामीले अहिले। हाम्रो चाहिँ तिमी किन कहाँ जान आयौ त नि अनु एक्लै भनेको, तिमीलाई के चाहियो? म गगनसँग प्रमाण माग्न आएको रवि छुटाउनको लागि भनी। सुन्नुभयो नि सबैले अहिले, त्यही भने कि भनिन? त्यही भने नि त। कहाँ आएको अनु तिमी एक्लै, हामी उहाँ थियौँ भन्दाखेरि चाहिँ म प्रमाण माग्न आएको रविलाई छुटाउने भन्न आएकी।
भनेपछि त सामाजिक सञ्जालमा त्यो अहिले
त्यो भाइरल भएन बाबु, पत्रकारले यति कुरा बुझ्नु।
हजुर, एकचोटि यहाँ आउनु भएको छ भन्ने थाहा पाइयो।
हजुर।
त्यो भएको हुनाले एकचोटि गएर भेटेर यसो तपाईँ एकचोटि कुरा बुझौँ न के भन्ने कुराले आफ्नो हाम्रो एउटा चाहिँ समस्याप्रतिको एउटा ध्यान आकर्षण होइन गराउँ उहाँलाई। अब हामीले न्याय पाउनु पऱ्यो, पैसा फिर्ता हुनु पऱ्यो। प्रतिवादी जति पनि छन् उनीहरूबाट हाम्रा अपचलन भएका रकम फिर्ता हुनु पऱ्यो। अहिले मुद्दा विचाराधीन अवस्थामा छ, बहस थुन्सेक बहस हुँदैछ, होइन। अनि त्यो भएको हुनाले थुन्सेक बहस हुँदैछ। अब यसको न्यायालयलाई प्रभाव पार्ने किसिमको गतिविधि कसैले पनि गर्नु भएन। अब यी विषयलाई चाहिँ हामीले निष्पक्ष न्याय पाउनु पऱ्यो। हामीले चाहिँ अदालत प्रहरी प्रशासनलाई एकदम विश्वास गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ।
जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा जारी थुन्सेक बहसमा विभिन्न चरण पूरा भए पनि फैसला आउन अझै केही दिन लाग्नेछ, किनकि पुस 19 गते शुक्रबारदेखि सुरु भएको प्रतिवादीतर्फका कानुन व्यवसायको बहस सोमबार पनि जारी रहेको थियो। यसअघि सरकारी वकिल र जाहेरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीहरूले बहस पूरा भएको छ। लामिछाने सहित 7 जना प्रतिवादी विरुद्धको थुन्सेक बहस मंगलबारबाट सुरु भएको थियो। सहकारी ठगीका आरोपित लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङको जिल्ला अदालत कास्कीमा जारी थुन्सेक बहसको फैसला कस्तो आउला? थुन्सेक बहसपछि अदालतले धरौटी वा साधारण तारेकमा छाड्ला वा पूर्वपक्षका लागि पठाउने आदेश आउला, धेरैले चासोसहित कुरिरहेका छन्। विशेष गरी यो मुद्दामा सबैभन्दा बढी चासो रासपा सभापति समेत रहेका पूर्व गृहमन्त्री रविप्रति रहेको देखिन्छ। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएका कारण प्रहरी हिरासतबाटै तत्कालै सामान्य राजनीतिमा फर्किने सम्भावना कम रहेको आकलन समेत गरिँदैछ। जिल्ला अदालत कास्कीमा रासोपा सभापति लामिछाने सहित 44 जनालाई सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा अघि बढेको छ। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा त अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। त्यस्तै रासपा सभापति लामिछानेसँगै पूर्व डीआईजी जोशी, पछाई, गुरुङ र खनाल विरुद्ध सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दायर गरिएको छ। रासपा सभापति लामिछाने सम्पत्ति शुद्धिकरणमा 27,89,44,700 बिगो दाबी माग गरिँदा पूर्व डीआईजी जोशी विरुद्ध 74,34,71,055 रुपियाँ 52 पैसा गैर कानुनी ढङ्गले आर्जन गरेको दाबी गर्दै बिगो कायम गरिएको छ। यता जीबी राईकी प्रेमिका दाबी गरिएकी पछाइलाई 24,67,07,034 रुपियाँ बिगो कायम गरिएको छ। रामबहादुर खनाललाई 14,30,91,000 911 रुपियाँ बियो कायम गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाइएको छ। प्रतिवादीतर्फका कानुन व्यवसायीको बहसपछि पुनः सरकारी पक्षको जवाफी बहस हुने भएकाले अझै बहसमै केही दिन समय खर्चिनु पर्नेछ। त्यसपछि प्रतिवादीका लागि पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेश अदालतबाट आउनेछ। तीन पक्षको बहस, सरकारी वकिलको जवाफी बहस समेत सम्पन्न गर्नुपर्ने भएकाले यो साताभित्रै पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनको मुद्दाको प्रारम्भिक फैसला आउने आकलन समेत हुन थालेको छ। यदि कास्की जिल्ला अदालतबाट रविले उन्मुक्ति पाइहाले पनि काठमाडौँ, रूपन्देही, चितवन, पर्सा जिल्लामा चल्ने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा र फैसलाको गोल चक्करमा उनले फस्नुपर्नेछ। कास्कीबाटै पूर्वपक्षका लागि थुनामा पुगेमा अन्य अदालतको फैसलाका लागि समेत एउटा बाटो तय हुने देखिएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा पूर्व डीआईजी जोशी असोज 6 गते पक्राउ परेका थिए भने रासोपा सभापति लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। लामो समयसम्म प्रहरी हिरासतमै रहेर अघि बढेको सहकारी ठगीको अनुसन्धानमाथि अदालतबाट आउने फैसला कस्तो होला? 7 जना प्रतिवादीमाथि थुनछेक बहस चले पनि रासपा सभापति रविको फैसला कस्तो आउला, धेरैको चासो यसैतर्फ केन्द्रित भएको छ।
कास्कीबाट यही साता फैसला आउने भए पनि बाँकी 4 जिल्लामा सहकारी ठगीको अनुसन्धान जारी रहेकाले कास्कीबाट छोड्ने आदेश भए पनि तत्कालै रासोपा सभापति रवि लामिछाने छुटिहाल्ने र पार्टी गतिविधिमा फर्किने सम्भावना निकै कम छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दाले राजनीतिको विकल्प बन्छु भन्ने रवि बदनाम बन्दै गर्दा एमाले अध्यक्ष ओलीले नेपाली राजनीति र नेताहरूको कार्यशैलीबारे गरेको पछिल्लो विश्लेषणबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका छन् पुराना नेता, अनि यिनै नेतामाथि जनताको विश्वास टुट्दैछ। यता सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा आफ्नो दललाई बलियो राजनीतिक शक्ति बनाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि समेत बदनाम बनिरहेका छन्। आशा बाँड्दै गर्दा अनेक प्रश्नको घेराबन्दीमा परेका रासोपा सभापति रवि र अस्थिर शैलीका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले कटु आलोचना गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रको निकटता राजावादीसँग भएको आरोप लगाएका छन्। खास गरी पछिल्लो समय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पूर्व राजावादीसँग बाक्लै उठबस भएको दावी समेत ओलीले गरेका हुन्। ओलीले केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रचण्डको कार्यशैलीको आलोचना गर्दै हङ पार्लिमेन्टभित्र खेलिने झिङ्गे दाउको खेल अन्त्य हुने चिन्ताले सताएको पनि उल्लेख गरेका छन्। साथै प्रचण्ड सरकारबाट हटेको 2 साता नबित्दै संसदको रोस्टमबाट नेपाल बङ्गलादेश बन्ने अभिव्यक्ति दिएर जनता उत्तेजित गर्दै भ्रम छरेको आरोप पनि लगाएका छन्। साथै उनले माओवादी केन्द्र एक वर्ष अघि आफ्नै प्रदेशसभा सदस्यहरूको सहभागितामा नामाकरण गरिएको कोशीको विरुद्ध उग्र जातीयतावादी समूहसँग मोर्चाबन्दी गरिरहेको पनि ओलीको भनाइ छ। यदि मात्रै होइन, प्रधानमन्त्री बनेको भोलिपल्टदेखि नै प्रचण्डबाट पुरानै चरित्र प्रदर्शन सुरु भएको पनि बताएका छन्। यसअघि काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई मुख्य दल सहकार्यका साथ अघि बढौँ भनेर प्रस्ताव गरे पनि त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछि बाध्यात्मक विकल्पका रूपमा प्रचण्डलाई स्वीकारेको पनि ओलीको भनाइ छ। त्यसैगरी ओलीले आफ्नो प्रतिवेदनमा विपक्षी दलहरू खास गरी माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई अस्थिर, फुटपरस्त र अवसरवादीको संज्ञा दिएका छन्। प्रचण्डलाई राजनीतिक व्यतिथि र विकृतिको चरम नमुना भनेका ओलीले पार्टीलाई विभाजन गरेर वा सिद्धाइयो भनेर लड्डु खाएका माधव नेपालहरूको अहिले लड्डु ओकल्नु पर्ने अवस्थामा पुगेको कटाक्ष समेत गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछाने पक्राउ परेपछि गरेको आन्दोलन र दिएका अभिव्यक्तिलाई अलोकतान्त्रिक भएको ठहर समेत ओलीले गरेका छन्।
आफ्ना सभापति सहकारी प्रकरणको अनुसन्धानमा तानिएपछि रासपाका नेता कार्यकर्ताबाटै प्रकट भएका व्यवहार, अभिव्यक्ति र अनुसन्धानमा पार्न खोजेको प्रभाव रत्तीभर कानुन सम्मत, उचित र लोकतान्त्रिक नभएको ओलीको ठहर छ। प्रहरी अनुसन्धानलाई सघाउनुको साटो त्यसलाई राजनीतिक प्रतिशोधको मिथ्या भाष्य निर्माण गर्दै सडक प्रदर्शन गर्ने, प्रहरीमाथि हातपात गर्ने, अनुसन्धानमा अवरोध खडा गर्ने र गलत कामलाई संरक्षण गर्ने काममा रासपाका कार्यकर्ता लागेको समेत उनले बताएका छन्। त्यसैगरी सत्ता सहकार्य गरिरहेको काङ्ग्रेसलाई उनले बाध्यकारी परिस्थितिको रूपमा अर्थ्याउन भएका छन्। काङ्ग्रेस र एमाले प्रतिस्पर्धी मात्रै नभएको भन्दै मुलुकका मुख्य स्टेक होल्डर पनि भएको ओलीको ठम्याइ छ।
पार्टी अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा मुलुकको समसामयिक परिस्थितिका सन्दर्भमा विश्लेषण गरिएको, त्यसपछि सरकारले गरेका कामहरूको सन्दर्भमा र सरकारले आगामी दिनमा गर्नुपर्ने कामहरूको सन्दर्भमा विषयवस्तुहरू प्रस्तुत छन्। त्यसको अतिरिक्त चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालका राजनीतिक घटनाक्रमहरूमा फेरबदल भइरहेछ त्यसको विषयमा चाहिँ एउटा विश्लेषणात्मक राजनीतिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसभित्र अनुसूचीहरूमा हाम्रो सङ्गठन विभागको केन्द्रीय कार्यशालाबाट निकालेका निष्कर्षहरू, जसलाई सङ्गठनको वाडा केन्द्रित अभियानको रूपमा अगाडि बढाउने गरी ती कार्यक्रमहरू प्रस्तुत भएका छन्।
काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी रहेको राजनीतिक यथार्थ भए पनि प्रतिस्पर्धी मात्रै नभई मुलुकको लोकतान्त्रिक आन्दोलनका अगुवा, लोकतन्त्रका संस्थापक भएको पनि बताएका छन्। प्रतिक्रियावादी शक्तिहरू निर्दयी र अमानवीय रूपमा एमाले विरुद्ध झुट्टा प्रचारमा लागेको टिप्पणी गर्दै अध्यक्ष ओलीले पार्टीका आन्तरिक विषय सार्वजनिक खपतका लागि प्रस्तुत नगर्न केन्द्रीय सदस्यहरूलाई सचेत समेत गराएका छन्। साथै अध्यक्ष ओलीले पार्टीबाट गुटबन्दी र अराजकता अन्त्य गर्नुपर्नेमा जोड दिँदै लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी र भाँडभैलो मच्याउने कार्यले पार्टी बलियो नहुने तर्क समेत आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। पार्टीभित्र गुटबन्दी र अराजकता अन्त्य गर्नै पर्ने भन्दै उनले लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी गरेर भाँडभैलो मच्याउने कार्यले पार्टीलाई बलियो नबनाउने उल्लेख गरेका छन्। एमालेलाई बदनाम गर्न विरोधीहरू लागिरहेकोले पार्टीको सही नीतिका आधारमा एकताबद्ध भई झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न आह्वान समेत उनको प्रतिवेदनमा उल्लेख गरिएको छ। विरोधीका आरोपमाथि चुप लागेर बस्न नहुने भन्दै आरोपलाई तथ्यका आधारमा खण्डन गर्नुपर्ने समेत अध्यक्ष ओलीले बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जनतामा आशा बाँड्दै गर्दा आफ्नै विगतको कर्मले विवादसँगै बदनाम बढिरहेका छन् रासोपा सभापति रवि लामिछाने। पोखराको मुद्दा किनारा लाग्दै गर्दा काठमाडौँ जिल्ला अदालतमा अर्को सहकारी ठगीको मुद्दा अघि बढेको छ। यो मुद्दा चितवन, पर्सा र बुटोलमा समेत अघि बढ्दा अनुसन्धानकै गोल चक्करमा महिनौ बित्नेछ। अब अरूप्रति खेदो खन्ने आरोप प्रत्यारोपको राजनीति होइन, पुराना नेताले मचाएका भ्रष्टाचारका ठूला काण्डमा एक्सन लिए मात्रै जनतामा बढेको निराशा हटाउन सकिने मत बाक्लो बन्दैछ। एउटा रविको पछि लागेर होइन, आशाको सञ्चारसहित देशलाई समृद्ध बनाउन, नागरिकलाई खुसी अनि सुखी बनाउन ओली सरकार जिम्मेवार बन्नुपर्ने सुझाव धेरैले दिइरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।